नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 31औं दिन हामीले सेक्सन एबाट सेक्सन बीमा सर्यौँ र सेक्सन बीको पहिलो पार्ट क्वेसन्स विथ बायस, बायस जनाउने क्वेसन, प्रश्न। अब बायस्ड क्वेसनको परिचय दिउँ। हामीले पहिलेबाट कुनै एउटा उत्तर आशा गरेको छ भने त्यसलाई बायस्ड क्वेसन भन्छ। अधिकांश प्रश्न के हुन्छ? न्युट्रल, तटस्थ, निष्पक्ष हुन्छ। तर निष्पक्ष हुन्छ, खालि तथ्यको मात्रै जानकारी दिन्छ। तर बायस्ड क्वेसनमा के हुन्छ त? एउटा खास उत्तर तपाईँले पहिलेबाट आशा गरेको हुन्छ। स्पिकरले पहिलेबाट एउटा विशेष प्रकारको उत्तर देला भनेर पहिलेबाट आशा गरेको हुन्छ, भनेको एउटा पक्ष लिइराखेको हुन्छ, त्यसकारण बायस भएको। अब यो लेसनमा हामी के गर्दैछौँ त भने कसरी प्रश्न गर्ने भनेर, जस्तो तपाईँले के सोच्नु भएको छ भन्ने कुरो देखाउनलाई कसरी प्रश्न गर्ने भन्ने कुरो चाहिँ हामी आज सिक्छौँ। जस्तो यस आशा गरेर प्रश्न गर्दाखेरि सम लगाएर जवाफ दिने, सम वर्ड प्रयोग गर्ने। सामान्यतया प्रश्नमा के हुन्छ? एनी वर्ड प्रयोग हुन्छ, एनीबडी, एनी वान, इभर जस्तो। तर यदि सम लगाएर प्रश्न गर्यो भने यसको उत्तर चाहिँ के हुन्छ? यस, यस भनेर उसले अपेक्षा गरेको हुन्छ। Some, someone, somebody, already जस्ता। जस्तै did someone call you last night? अब यहाँ प्रश्नमा त एनी वान हुनुपर्ने, एनी वान भनेको कसैले गर्यो गरेन ढुक्क हुँदैन थियो। तर यहाँ चाहिँ did someone call last night गऱ्यो भने तिम्रो विचारमा चाहिँ कसैले पक्कै त्यहाँ फोन गरेको थियो भन्ने बुझिन्छ समन प्रयोग गरेर प्रश्न गर्दाखेरि। यसै गरी has she gone to bed already, ओछ्यानमा पनि गइसकिन्। अब 10 बजिसक्यो, केटाकेटी जस्तो मान्छे गइन्, पक्कै उसले चाहिँ के आशा गरेको छ त? ऊ ओछ्यानमा गइसकेको भनेर, केटी ओछ्यानमा गइसकेको भनेर अपेक्षा गरेको छ। अब पोलाइटनेसको लागि पनि हामी बायस प्रश्न गर्छौँ। जस्तो कसैलाई केही कुरो दिनु पर्यो भने सम वर्ड प्रयोग गर्नु बढी शिष्ट, बढी पोलाइट हुन्छ। यसले के हुन्छ त भनेको तपाईँले के आशा गर्नुभएको छ, यस प्लिज, उसले सकारात्मक चाहिँ उत्तर देला भनेर अपेक्षा गरेको हुन्छ। जस्तै would you like something to eat, हजुर केही खान चाहनुहुन्छ भने समथिङ, एनिथिङ भन्यो भने मतलब नगरे जस्तो तटस्थ जस्तो हुन्छ। Do you need some money for the phone, के तिमीलाई फोन गर्न पैसा चाहियो भनेको उसले दिने आशा गरेर प्रश्न गरेको सम। अब स्टेटमेन्टलाई नै हामी कहिलेकाहीँ के गर्न सक्छौँ, प्रश्न बनाउन सक्छौँ। जस्तो वर्ड अर्डर त त्यही हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट, त्यही सब्जेक्ट पहिला सब्जेक्ट त्यसपछि भर्ब नै हुन्छ। र यो चाहिँ स्ट्रङ पोजिटिभ क्वेसन हुन्छ। बोल्दाखेरि राइजिङ टोनमा बोल्ने र लेख्दाखेरि लास्टमा क्वेसन मार्क गर्ने। जस्तो you got home safely then गर्यो, यो त स्टेटमेन्टकै अर्डर छ नि, did you get भनेको छैन, you got home safely then last question mark छ। यसको अर्थ के हो त? तपाईँले के आशा गर्नुभएको छ? ऊ घरमा सुरक्षितपूर्वक पुग्यौ, तिमी पुग्यौ भनेर अपेक्षा गरेको छ। जस्तै the shops weren't open, पसलहरू खुला थिएनन् भनेको तिमीले चाहिँ के आशा गरेका छौ? पसलहरू खुला थिएनन्, नो, तिमीले नो को उत्तर अपेक्षा गरेका छौ भन्ने बुझिन्छ। अब ट्याग क्वेसनको बेसिक हेरौँ। ट्याग क्वेसन भनेको के त? तिमी ठिक हो भनेर जाँच्नलाई गरेको प्रश्न। ट्याग क्वेसन भनेको स्टेटमेन्टको आखिरीमा जोडिएको सानो प्रश्न हो र ट्याग किन प्रयोग गर्ने? कन्फर्मेसनको लागि, ढुक्क हुनको लागि। यसको अर्थ एम I right भनेर सोध्नको लागि। जस्तो यसमा हामीलाई नियम थाहा छ, स्टेटमेन्ट पोजिटिभ, अगाडिको स्टेटमेन्ट पोजिटिभ भए पछाडिको ट्याग नेगेटिभ हुन्छ, अगाडिको स्टेटमेन्ट नेगेटिभ भए ट्याग के हुन्छ? पोजिटिभ हुन्छ। यो त हामीले 10 क्लासदेखि पढिराखेकै कुरो हो, धेरै पहिलादेखि। अब ट्याग क्वेसनको उदाहरण हेरौँ। He likes it doesn't he गर्यो, उसलाई यो मनपर्छ होइन त भनेको यो के भयो? अगाडि positive statement he like his job अनि डजन्ट he negative भयो। यसको अर्थ के आशा गरे हुन्छ त? I assume he likes it, म के ठान्छु, तिमी के ठान्छौ, उसलाई चाहिँ आफ्नो जब मनपर्छ भन्ने ठानेको छ। नेगेटिभ स्टेटमेन्ट जस्तो nobody was watching me were they गर्यो, कसैले पनि मलाई हेरेको थिएन थियो त भनेको, यसको अर्थ कसैले पनि हेरेको थिएन भनेर तिमीले सपोज गरेको भन्ने बुझिन्छ। र यहाँ बोलीचालीको उसमा हामीले के प्रयोग गर्छौँ? फलिङ टोन प्रयोग गर्छौँ ट्यागमा। यसको अर्थ तिमी फलिङ टोनको अर्थ के स्योर हो, तिमी चाहिँ एकदम ढुक्क छौ र खालि त्यो मान्छेले चाहिँ स्वीकार गरोस्, हँ भनोस्, हुन्छ भनोस् भनेर चाहिँ प्रश्न गरेको भन्ने बुझिन्छ।
अब नेगेटिभ क्वेसन कहिलेकाहीँ के हुन्छ, नेगेटिभ लगाएरै प्रश्न बनाउने। यसले के देखाउँछ त अर्थ? सरप्राइज, आश्चर्य अथवा निराशा, डिसएपोइन्टमेन्ट अथवा एनोयन्स, रिस। जस्तो haven't you had breakfast yet Mary, अझै तिमीले ब्रेकफास्ट खाएको छैन। किन? उसले म्यारीले ब्रेकफास्ट पकाइराखेको देखेर उसले प्रश्न गर्छ, अझै खाएको छैन, आश्चर्य मानेर। अब कति 10-11 बजिसक्यो, अझै ब्रेकफास्ट खाएको छैन। कान्ट you drive straight जस्तो प्रश्न गर्यो। अब गाडी चलाउँदाखेरि कहिले दायाँ कहिले बायाँ चलाइराखेको छ, अनि के तिमी सिधा चलाउन जान्दैनौ भनेर सोधेको, कान्ट you drive straight गरेको। अब अर्को, will nobody help us, कसैले हामीलाई मद्दत गर्दैन भनेको, कसैले नि मद्दत नगरेको देखेर निराश भएर सोधेको। अब नेगेटिभ प्रश्नको उत्तर कसरी दिने त? स्पेसल यस नो रुल। अब यहाँ अङ्ग्रेजीमा के हुन्छ, हामी प्रश्नको अर्थको जवाफ दिन्छौँ, ग्रामरको होइन यहाँ है। जस्तो प्रश्नमा isn't he here yet, isn't he here yet को अर्थ नो भन्यो भने के हुन्छ, नो भनेको नो he isn't भनेको, नो he isn't. अनि यस भन्यो भने यस he is here भनेको। नोको भने नो he isn't, यसलाई चाहिँ नो मात्रै भन्दा हामीलाई अर्थ बुझ्न अप्ठ्यारो हुन्छ। नो पछाडि फुल फर्म लगाउने, नो he isn't हुन्छ, यस भए यस he is हुन्छ। त्यसकारण हामीले नो र यसले मात्रै बुझ्दैनौँ, हामीले त्यसकै फुल फर्म मनमा नै फुल फर्म भन्ने अनि त्यसको उत्तर बुझिन्छ। अब हामी एक्सर्साइज गरौँ, एक्सर्साइज B1। अब तलका प्रश्न चाहिँ न्युट्रल खालि सोधेको मात्रै हो कि एउटा उत्तरको अपेक्षा गरेर सोधेको। जस्तो did anyone call गर्यो, यो के हो त? Did anyone call, कसैले फोन गरेको मलाई। अब एनी वर्ड प्रयोग गरेर चाहिँ न्युट्रल भयो होइन। अर्को would you like something to eat भने खानालाई सोधेको। अब प्रश्नमा सम वर्ड प्रयोग गर्यो, एनी वर्डको साटो सम वर्ड प्रयोग गरेपछि के हुन्छ त? यो पनि बायस्ड हुन्छ। Are you coming to the party, rising टोनमा statement हो, यसलाई के भयो बोल्दाखेरि राइजिङ टोन, लेख्दाखेरि लास्ट क्वेसन मार्क, यो पनि के हो? बायस्ड हो। He lives here doesn't he, ऊ यहीँ बस्छ होइन त, खालि कन्फर्म गर्नु लागि मात्रै प्रश्न गरेको, यो पनि के भयो त? बायस्ड भयो। Can't you find your keys, यो नेगेटिभ क्वेसन भयो, यो पनि के हो? बायस्ड हो। अब तल खाली ठाउँमा चाहिँ ट्याग क्वेसन भर्नुहोस्। It is a beautiful day, positive statement छ, ट्याग के हुन्छ? नेगेटिभ, इजन्ट it गर्यो, isn't it. You haven't seen my bag, negative statement छ, के गर्ने? Have you, positive tag गर्नु पर्यो। They were late, positive statement, negative tag गर्नु पर्यो, वेन्ट they गर्ने। She doesn't smoke, negative statement हो, अब ट्याग के गर्ने? पोजिटिभ, डज सी गर्ने। You will be here के हो? पोजिटिभ स्टेटमेन्ट, ट्याग नेगेटिभ गर्नु पर्यो, वोन्ट you गर्ने, won't you, WON apostrophe T। अब संक्षेपमा बायस भनेको के हो त? एउटा निश्चित उत्तर आशा गरेर प्रश्न गरेको। अब अलरेडी सम जस्ता यस उत्तर आशा अपेक्षा गर्ने हो भने सम वर्ड प्रयोग गर्नु पर्यो र स्टेटमेन्टलाई नै क्वेसनमा बनायो भने के हुन्छ त? एउटा क्याजुअल खालको प्रश्न र तिमी ठिक छौ भनेर प्रश्न गरेको बुझिन्छ। ट्याग क्वेसन भनेको के हो त? खालि इजन्ट it जस्तो ट्याग क्वेसन चाहिँ खालि कन्फर्मेसनको लागि, पक्का हो कि होइन भनेर भन्नको लागि मात्रै प्रश्न गरेको हुन्छ। नेगेटिभ प्रश्न गर्यो भने यसले आश्चर्य अथवा रिस चिडिएको भनेर जनाउँछ। र यस नो आन्सर यदि नेगेटिभ क्वेसनमा गऱ्यो भने यसले के हुन्छ? रियल फ्याक्ट जनाउँछ। अब अर्को दिन 32औँ दिन हामी WH question, नुएन्सेस र इको क्वेसनको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।